Welcome to our YouTube channel साथीहरू, मोहन एजुकेसन हब युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीले यदि तपाईहरुले शिक्षा अधिकृत वा प्रास वा तपाईहरुले भर्खर भ्याकेन्सी खुलेको निमाबी शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ, आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने तपाईको परीक्षालाई पास गराउने, तपाईलाई पास गराउने निकै नै महत्त्वपूर्ण, आवश्यक, सम्भावित र विगतमा सोधिसकेका प्रश्नहरूको आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ, जुन सम्मान ज्ञानसँग सम्बन्धित रहनेछन्। साथीहरू, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो अन्तसम्म अवश्य हेरेपछि के फाइदा हुन्छ, तपाईहरुले अभ्यास गर्न सजिलो हुन्छ, आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। साथीहरू, हरेक प्रश्नको तपाईहरु राइट अप्सन अवश्य अनुमान गर्नुहोला। अनुमानले के फाइदा हुन्छ, तपाईलाई अभ्यास गर्न निकै नै सहज वातावरण सृजना हुन सक्छ। त्यस कारणले गर्दा राइट अप्सन अवश्य अनुमान गर्नुहोला। भिडियो अन्तसम्म अवश्य हेर्नुहोस्, साथसाथै रिपोर्ट गर्दै गर्नुहोस्। अधिकभन्दा अधिक अभ्यास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने आफ्नो परीक्षामा अवश्य नै सफल हुनुहुनेछ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, मेचे र सतार जातिको मुख्य वासस्थान कुन जिल्लामा रहेको छ? मेचे र सतार जातिको मुख्य वासस्थान कुन जिल्लामा रहेको छ? Option A Morang, B Sunsari, C Jhapa, D Saptari. साथीहरू, तपाई कन्फ्युज नहुनुहोला, कुन जाति त? मेचे र सतार है। मेचे र सतार चाहिँ जातिको मुख्य वासस्थान कुन जिल्ला हो भनेको यहाँ प्रश्न सोधेको छ। अप्सन पनि तपाईलाई अवश्य हेर्नुभयो, अनुमान अवश्य गर्नुहोला। आशा विश्वास छ तपाईँ राइट अप्सन अवश्य अनुमान गर्नुभयो होला। राइट अप्सन के हुन सक्छ त? राइट अप्सन सी हुन्छ है साथीहरू, राइट अप्सन सी हुन्छ। ठिक छ, झापा। झापा जिल्लामा चाहिँ मेचे र सतार जातिको मुख्य वासस्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। जोडा मिलाई सही उत्तर छान्नुहोस्। यता दिएको छ ए नम्बरमा दुरा, बी दरे, सी धिमाल, डी बनकरिया। अर्को त्यो दिएको छ तनहु, मकवानपुर, लमजुङ, झापा। यो दुईटैमा हामीले जोडा मिलाइसकेपछि option A B C D मध्ये जुन कोड दिएको छ त्यो कोड हामीले चुज गर्नुपर्ने हुन्छ। आशा विश्वास छ तपाईँहरू अवश्य नै अनुमान लगाउनु भयो होला। साथीहरू, यसको राइट अप्सन सी हुन्छ है। राइट अप्सन के हुन्छ? सी हुन्छ। अर्थात् ए को चाहिँ 3 है, दुरा लमजुङ भयो, बी को 1 अर्थात् यो हुन्छ तनहु भयो, सी को 4 है, सी को 4 भनेपछि झापा आयो धिमालको, अनि बनकरिया चाहिँ मकवानपुर, डी को 2। यसरी हामीले जोडा मिलाइसकेपछि हाम्रो राइट अप्सन यो सी हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? साथीहरू, यो प्रश्न चाहिँ मावि शिक्षकमा सोधेको प्रश्न हो है। मावि शिक्षक 2079मा सोधेको प्रश्न हो। यसको अप्सन ए रहेको छ सतार, बी रहेको छ चिडिमार, सी रहेको छ राई, डी रहेको छ चेपाङ। साथीहरू, option A B C D मध्ये हामीले राइट अप्सन अनुमान गर्नुपर्ने हुन्छ। राइट अप्सन हाम्रो डी हुन्छ है। राइट अप्सन डी हुन्छ चेपाङ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन चाहिँ चेपाङ जातिमा रहेको छ। अर्को प्रश्न आएको छ, तोरनल पर्व मनाउने जाति तलका मध्ये कुन हो? Option A Meche, B Koche, C Thakali, D Chepang. साथीहरू, तपाईलाई राइट अप्सन अवश्य अनुमान गर्नुहोला। अनुमानले तपाईलाई निकै नै सहज अनि फाइदा पनि हुनेछ। साथीहरू, यसको राइट अप्सन तपाईहरूको सी हुन्छ, थकाली। अर्को प्रश्न रहेको छ, मिथिला संस्कृतको प्रभाव क्षेत्र कुन जिल्ला हो? है, यो चाहिँ शिक्षा प्रास 2072 मा सोधेको प्रश्न हो।
अप्सन ए रहेको छ पर्सा, बी रहेको छ बारा, सी रहेको छ सर्लाही, डी रहेको छ धनुषा। साथीहरू राइट अप्सन डी हुन्छ धनुषा। साथीहरू तपाईँ कडाभन्दा कडा मेहनत गर्नुहोस्, सफल अवश्य बन्नुहुन्छ। बिना मेहनत केही पनि हुन्न, त्यस कारणले गर्दा आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्, सफल अवश्य बन्नुहुनेछ। अर्को प्रश्न रहेको छ जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? समूह फर्स्टमा दिएको छ जात जाति, समूह सेकेन्डमा दिएको छ पर्व है। जस्तै तामाङ जाति भयो, गुरुङ, थारू, शेर्पा। अनि अर्को के भनेको छ त पर्वहरू, तमु लोसार, सोनम लोसार, ग्याल्पो लोसार, माघी पर्व। जोडा मिलाइसकेपछि अप्सन ए बी सी डी मध्ये हामीले राइट अप्सन चुज गर्नुपर्ने हुन्छ। यसको राइट अप्सन साथीहरू 204 को के हुन्छ त? राइट अप्सन के हुन्छ? राइट अप्सन हुन्छ हाम्रो बी है। राइट अप्सन के हुन्छ? बी हुन्छ, किनभने ए को 2 अर्थात् ए को 2 यहाँबाट हुन्छ है। तामाङ जातिले के गर्छन् त? सोनाम लोसार पर्व मनाउँछन्। बी को 1 है, बी को 1 यहाँ हेर्नुहोस्, अर्थात् गुरुङ चाहिँ तमु लोसार भने थारू के गर्छन् त? माघी संक्रान्ति है, माघी पर्व मनाउँछन्। शेर्पा के गर्छन् त? ग्याल्पो लोसार पर्व मनाउँछन्। त्यस कारणले गर्दा राइट अप्सन बी हुन्छ। अर्को प्रश्न आएको छ तामाङ सङ्ग्रहालय कुन जिल्लामा पर्दछ? Option A Nuwakot, B Rasuwa, C Lalitpur, D Sindhupalchok. है साथीहरू कुन सङ्ग्रहालय? तामाङ सङ्ग्रहालय। तामाङ सङ्ग्रहालय कहाँ पर्छ? रसुवामा पर्छ है। कहाँ पर्छ त? रसुवामा पर्छ। तामाङ सङ्ग्रहालय रसुवा जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? अप्सन ए बच्याउली चितवनमा, बी ठाकुरद्वारा बर्दिया, C Parasi Nawalparasi, D Lamhi Dang. साथीहरू राइट अप्सन के हुन्छ? राइट अप्सन के हुन्छ त? ए हुन्छ है, बछ्यौली चितवन है। यहाँ के रहेको छ त? थारू संस्कृतिको सङ्ग्रहालय रहेको छ। अर्को प्रश्न रहेको छ चेपाङ सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? है के त? चेपाङ सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? है साथीहरू जसको अप्सन ए रहेको छ मकवानपुर, बी रहेको छ नुवाकोट है, सी रहेको छ चितवन, डी रहेको छ धादिङ। राइट अप्सन के हुन्छ? राइट अप्सन हुन्छ हाम्रो चितवन है। चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? चितवनमा। थारू कहाँ रहेको छ? यो पनि चितवनमै है, ध्यान दिएर हेर्नु होला। अर्को प्रश्न रहेको छ गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, रोग निवारण सूक्त, लक्ष्मी सूक्त, विवाह सूक्त लगायत 1028 सूक्त भएको वेद कुन वेद हो? Option A Rigveda, B Samaveda, C Yajurveda, D Atharvaveda. Right option के हुन्छ? ऋग्वेद। तपाईँ यति ध्यान दिनु होला। यदि भन्छ रोग निवारण सूक्त है, रोग ऋग है, यहाँ हेर्नुहोस् ध्यान दियो होला। रोग भयो भने के बुझ्नुहोस्? ऋग्वेद हो है। यति ध्यान दिनु होला, रोग ऋग, ठिक छ। यस्तो अलिकति राम्रोसँगले बुझ्नु होला। अर्को प्रश्न आएको छ श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? Option A Drona Parva, B Bhishma Parva, C Virat Parva, D Shanti Parva. साथीहरू राइट अप्सन के हुन्छ त? बी हुन्छ, भीष्म पर्व। अर्को प्रश्न आएको छ पञ्चे बाजामा तलका मध्ये कुन पर्दैन? Option A Damaha, B Temko, C भ्याली, D मादल। साथीहरू राइट अप्सन अवश्य अनुमान गर्नुहोला। राइट अप्सन रहेको छ मादल। मादल चाहिँ पर्दैन है। साथीहरू राम्रोसँग सब टिपोट गर्दै गर्नुहोला। अर्को प्रश्न आएको छ समुद्र मन्थन गर्दा निस्किएको विष डट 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 र मणि डट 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 हो। अप्सन ए कालकुट र नाग, बी नाग र कालकुट, सी कालकुट र कस्तुप, डी कस्तुप र कालकुट।
साथीहरू, राइट अप्सन के हुन्छ त? राइट अप्सन हाम्रो हुन्छ सी, कालकुट र कस्तुभ, अर्थात् समुद्र मन्थन गर्दा निस्किएको विषलाई कालकुट र मणि चाहिँ कस्तुभ हो। अर्को प्रश्न आएको छ, तत्त्वमीमांसा अन्तर्गत निम्नमध्ये कुन क्षेत्रको अध्ययन गरिन्छ? अप्सन ए इन्द्रिय ज्ञान, बी सृष्टि ज्ञान, सी तार्किक ज्ञान, डी सौन्दर्य शास्त्र है, सौन्दर्य शास्त्र। साथीहरू, राइट अप्सन के हुन सक्छ त? अनुमान गर्नुभयो? हो, बी हुन्छ। राइट अप्सन बी यदि अनुमान गर्नुभएको छ भने तपाईले बधाई छ। यस्तै अनुमान लगाउँदै गर्नुहोस्, अभ्यास गर्दै गर्नुहोस्। अर्को प्रश्न आएको छ, तलका मध्ये कुन चाहिँ हिन्दू दर्शनको नास्तिक दर्शन हो? Option A Charvaka, C Sankhya, sorry B Sankhya, C Yoga, D Nyaya. है साथीहरू, यसको राइट अप्सन के हुन्छ त? ए हुन्छ। के हुन्छ? ए हुन्छ, चार्वाक। अर्को प्रश्न आएको छ, इस्लामिक दर्शनमा नमाज भन्नाले केलाई जनाउँछ? अप्सन ए ईश्वरीय नियम, बी उपासना, सी दान, डी प्रार्थना। राइट अप्सन के हुन्छ? डी हुन्छ, प्रार्थना है। नमाज पढ्नु भनेको प्रार्थना गर्नु हो है। इस्लाम धर्म चाहिँ नमाज पढ्नु भनेको प्रार्थना गर्नु हो, प्रेयर गर्नु हो। अर्को प्रश्न आएको छ, वेदकालमा पूर्वेली सभ्यतामा शिक्षाका लागि कुन संस्थाहरूको स्थापना भएको मानिन्छ? अप्सन ए विद्यालयहरू, बी वृद्धाश्रमहरू, सी मठ मन्दिरहरू, डी मन्टेश्वरीहरू। है साथीहरू, राइट अप्सन तपाईहरुले अनुमान गर्नुहोस् के राइट अप्सन के हुन सक्छ त? राइट अप्सन हुन सक्छ हाम्रो बी विद्याश्रम है। वेदकालमा के हुन्थ्यो कि जुन संस्थामा शिक्षाका लागि संस्थाहरू खोलिन्थ्यो, स्थापना गरिन्थ्यो, जहाँ शिक्षाहरू दिन्थ्यो, त्यस्तो स्थानलाई चाहिँ विद्याश्रम है, विद्याश्रम भन्ने गरिन्थ्यो। अर्को प्रश्न आएको छ, वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? ए पण्डितिनी, बी सगोवधु, सी ब्रह्मादिनी, डी वेद विज्ञाता। है साथीहरू, जसको राइट अप्सन के हुन सक्छ? सी हुन्छ है। त्यसै गरी अर्को प्रश्न आएको छ, निकै नै राम्रो, महत्त्वपूर्ण, सम्भावित। प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थ जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? अप्सन ए सगोवधु, बी ब्रह्मादिनी, सी वेदाधि, डी वेदाशुल्का। है साथीहरू, जसको राइट अप्सन के हुन सक्छ त? राइट अप्सन हुन सक्छ हाम्रो ए सगोवधु। अर्को प्रश्न आएको छ, जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? अप्सन ए रहेको छ सुदूरपश्चिम क्षेत्रमा, बी रहेको छ मिथिला क्षेत्रमा, सी रहेको छ हिमाली क्षेत्रमा, डी रहेको छ काठमाडौँ उपत्यकामा। है जितिया पर्व तपाईँ अवश्य सुन्नुभयो होला। जितिया पर्व कहाँ मनाइन्छ त? जितिया पर्व मनाइन्छ मिथिला क्षेत्रमा है, मिथिला क्षेत्रमा। अर्को प्रश्न आएको छ, नेपालको कुन राष्ट्रिय चाडमा अघिल्लो दिन अस्ताउँदो सूर्यलाई र लगतै भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिन प्रचलन रहेको छ? Option A Holi, B Teej, C Chhath, D Makar Sankranti. यसको राइट अप्सन के हुन्छ? सी हुन्छ, छठ है। छठ पर्वमा चाहिँ के हुन्छ? अस्ताउँदो सूर्यलाई र लगतै भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिन प्रचलन रहेको छ है। अर्को प्रश्न आएको छ, छठ पर्व कहिले मनाइन्छ? अप्सन ए तिहारको भाइटिकाको भोलिपल्ट, बी कार्तिक कृष्ण छठीका दिन, सी कार्तिक शुक्ल छठीका दिन, सी अश्विन शुक्ल छठीका दिन। साथीहरू, राइट अप्सन के हुन सक्छ त? सी हुन्छ। यति ध्यान दिनु होला, कार्तिक महिनामा पर्छ। कुन पक्षमा त? शुक्ल पक्षको छठीका दिन है। किन भन्दा छठ पर्व चाहिँ है, छठ पर्व चाहिँ छठी तिथिका दिन नै पर्ने गर्छ है। तपाईँले कन्फ्युज मात्र कहाँ हुने हो त? यो पक्ष जुन हुन्छ नि, पक्ष भनिन्छ यसलाई, शुक्ल भनिन्छ, कृष्ण भनिन्छ है। तपाईँले यहाँ मात्र कन्फ्युज हुन सक्नुहुनेछ है साथीहरू, तपाईँले यहाँ मात्र कन्फ्युज हुनुहुनेछ। तपाईँलाई महिना थाहा भयो होइन, महिना भनेको छठ चाहिँ पर्व कार्तिक महिनामा मनाइन्छ। कुन दिन हुन्छ त? छठी तिथिका दिन मनाइन्छ। यो त ठिकै छ, तर मात्र बुझ्नु के रहेको छ? शुक्ल र कृष्ण, यसमा तपाईँले कन्फ्युज नहुला। के हुन्छ त? शुक्ल है, शुक्ल कार्तिक महिनाको शुक्ल पक्षको छठी तिथिका दिन छठ पर्व मनाइन्छ। अर्को प्रश्न आएको छ, मस्ट संस्कृति तलका मध्ये कुन क्षेत्रको मौलिक संस्कृति हो? Option A Bagmati Pradesh, B Gandaki Pradesh, C Karnali Pradesh, D Lumbini Pradesh. साथीहरूसँग अवश्य नै अपेक्षा राखिएको छ राइट अप्सन अनुमान गर्नलाई। राइट अप्सन हाम्रो के हुन्छ त? कर्णाली प्रदेश, सी। अर्को प्रश्न आएको छ, निकै नै राम्रो। आधुनिक नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? Option A Dolpa, B Mugu, C Humla, D Jumla. जसको राइट अप्सन हुन सक्छ के हुन सक्छ? डी हुन्छ, जुम्ला है। अर्को प्रश्न, जल सम्पदामा आधारित नेपालको एक मात्र घुमन्ते जाति राउटेले बोल्ने भाषा कुन हो? Option A Kham, B Bajjika, C Khamchi, D Dumu. Right option के हुन्छ त? सी हुन्छ, खाम्ची। अर्को प्रश्न, खाम कुन जातिको भाषा हो? Option A Chepang, B Tamang, C Magar, D Rai. Right option के हुन्छ त? राइट अप्सन हुन्छ सी मगर। अर्को प्रश्न, देवनागरी लिपि कहाँ फेला पारिएको थियो? अप्सन ए काठमाडौँ उपत्यका, बी सिन्जा उपत्यका, सी सुर्खेत उपत्यका, डी मकवानपुर उपत्यका। साथीहरू राइट अप्सन के हुन्छ? राइट अप्सन बी हुन्छ, सिन्जा उपत्यका है। कहाँ त? सिन्जा उपत्यका। अर्को प्रश्न आएको छ, नेपालमा प्रचलित रोड लिपि कुन भाषाको लिपि हो? रोड लिपि कुन भाषाको लिपि हो? अप्सन ए गुरुङ भाषा, बी मैथिली भाषा, सी शेर्पा भाषा, डी लेप्चा भाषा। साथीहरू राइट अप्सन के हुन्छ हाम्रो? के हुन्छ अनुमान गर्नुहोस्। राइट अप्सन हाम्रो हुन्छ डी लेप्चा भाषा। अर्को प्रश्न आएको छ है साथीहरू, अर्को प्रश्न आएको छ, तलका भनाइहरूबारे विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। पहिलो भनाइदिएको छ, इस्लाम धर्ममा जकात भन्नाले दानलाई जनाउँछ। दोस्रो भनाइ, जेरुसलेम इस्लाम र इसाई धर्मको पवित्र तीर्थस्थल मानिन्छ। तेस्रो भनाइ, गौतम बुद्धको घोडाको नाम छन्दक हो। चौथो भनाइ, ब्रह्मा, विष्णु र महेश्वर तीनवटै देवताको प्रतिमूर्ति भनेर दत्तात्रेय ऋषिलाई मानिन्छ। Option A B C D मध्ये हामीले चुज गर्नुपर्ने हुन्छ। राइट अप्सन के हुन्छ भनेर। राइट अप्सन हाम्रो के हुन्छ साथीहरू? डी हुन्छ है। राइट अप्सन डी हुन्छ हाम्रो। भनेपछि पहिलो भनाइ, दोस्रो भनाइ र चौथो भनाइ मात्र ठिक छ। त्यसैगरी अर्को प्रश्न आएको छ साथीहरू, अर्को प्रश्न आएको छ, शब्द विद्या कसको कृति हो? Option A Mandev, B Anshuvarma, C Narendra Dev, D Pratap Malla. साथीहरू option A B C D मध्ये राइट अप्सन हाम्रो बी हुन्छ है, अंशुवर्मा। अर्को प्रश्न आएको छ, अक्षराङ्कन शिक्षा पुस्तकका लेखक को हुन्? तपाईलाई थाहा होला हैन, नेपाली भाषाको सबभन्दा पहिलो पुस्तक चाहिँ अक्षराङ्ग शिक्षा हो। यसको लेखक को हुन्? देव शमशेर, जयपृथ्वी बहादुर सिंह, मोतीराम भट्ट, रुद्रराज पाण्डे। राइट अप्सन के हुन्छ? बी हुन्छ। जयपृथ्वी बहादुर सिंहले लेख्नु भएको थियो कुन पुस्तक? अक्षराङ्ग शिक्षा। अर्को प्रश्न आएको छ, हतारमा यात्रा कुन साहित्यकारको कृति हो? श्यामल, विमल निभा, श्रवण मुकारुङ, रमेश क्षितिज। यसको राइट अप्सन ए हुन्छ, श्यामल। अर्को प्रश्न आएको छ, तल दिएका कृति र त्यसका लेखक बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। कृतिमा दिएको छ हिमकन्या, कठपुतलीको मन, कागतीको सिरप, उत्सर्ग प्रेम। राइटर नाम छ कनकमणि दीक्षित, जनार्दन सम, राजेश्वर देवकोटा, इन्द्रबहादुर राई। अप्सन बी है, एबिसिडी मध्ये हामीले चुज गर्नुपर्ने हुन्छ जोडा मिलाइसकेपछि। जसको राइट अप्सन हुन जान्छ डी है, डी हुन जान्छ, अर्थात् ए को 2 भनेपछि हिमकन्या कृतिको लेखक जनार्दन शर्मा है, अनि बी को 4 अर्थात् कठपुतलीको मन इन्द्रबहादुर राई, अनि सी को 1 भनेपछि कागतीको सिरप कनकमणि दीक्षित, उत्सर्ग प्रेमको चाहिँ राजेश्वर सापकोटा देवकोटा है, राजेश्वर देवकोटा। त्यसैगरी अर्को प्रश्न आएको छ, विक्रम सम्वत 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? Option A Bhagiraj Inam, B Chandraprakash Baniya, Nilam Karki, Ghanshyam Kandel. यसको राइट अप्सन हुन्छ भगिराज इनाम, अप्सन ए है। त्यसैगरी अर्को प्रश्न आएको छ, आविष्कारी आख्यानकार 2079 को उपाधिबाट सम्मानित हुने स्रष्टा को हुन्? Option A doctor Dhruvchandra Gautam, Krishna Dharabasi, Amar Neupane, Shankar Koirala. जसको राइट अप्सन हुन्छ के हुन्छ साथीहरू, अनुमान गर्नुभयो? राइट अप्सन ए हुन्छ है, राइट अप्सन ए हुन्छ डाक्टर ध्रुवचन्द्र गौतम। अर्को प्रश्न आएको छ, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? पौभा चित्र, ग्रन्थ चित्र, भित्त चित्र, माथिका सबै। त राइट अप्सन के हुन्छ? ए हुन्छ है, राइट अप्सन ए हुन्छ, पौभा चित्र। अर्को प्रश्न, हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अप्सन ए प्यागोडा शैली, बी ग्रन्थकूट शैली, सी शिखर शैली, डी स्तूप शैली। साथीहरू राइट अप्सन बी हुन्छ है, ग्रन्थकूट शैलीमा चाहिँ बाल गोपालेश्वर मन्दिर निर्माण गरिएको छ। अर्को प्रश्न आएको छ, पाल्दोक शब्द नेपालको कुन जातिसँग सम्बन्धित छ? Option A Hayu, B Jirel, C Surel, D Lepcha. है साथीहरू, डी लेप्चा रहेको छ। Option A B C D मध्ये हामीले चुज गर्नुपर्ने हुन्छ, जसको राइट अप्सन बी हुन जान्छ, जिरेल जातिसँग सम्बन्धित छ। अर्को प्रश्न आएको छ, विश्व सम्पदा सूचीमा परेका सम्पदा मध्ये नेपालमा कतिवटा सम्पदा रहेका छन्? Option A 8, B 9, C 10, D 11। Option A B C D मा हामीले चुज गर्नुपर्ने हुन्छ। राइट अप्सन के हुन्छ त? सी हुन्छ, 10वटा है। 10वटा चाहिँ विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू चाहिँ 10वटा नेपालमा रहेका छन्। अर्को प्रश्न आएको छ, युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलको कुन बाही प्राकृतिक सम्पदा हो? यो चाहिँ साथीहरू निमाबी शिक्षक 2078 मा सोधेको प्रश्न हो। अप्सन ए रहेको छ चाङ्गु नारायण, बी रहेको छ लुम्बिनी, सी रहेको छ स्वयम्भू, डी रहेको छ सगरमाथा। है साथीहरू, जसको राइट अप्सन के हुन्छ त? राइट अप्सन डी हुन्छ, सगरमाथा। सगरमाथा है साथीहरू। अर्को प्रश्न रहेको छ, बृहत लुम्बिनी गुरु योजनामा नसमेटिने ठाउँ तलका मध्ये कुन हो? Option A Devdaha, Ramgram, Tilaurakot, Chandrauta. तपाईहरुले अवश्य अनुमान गर्नुभयो होला हैन? अनुमान के गर्नुभयो होला? राइट अप्सन के हुन सक्छ? राइट अप्सन हुन सक्छ हाम्रो बी रामग्राम स्तूप है, जुन नवलपरासीमा रहेको छ है साथीहरू। अर्को प्रश्न रहेको छ, हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत नभएको नेपालको सम्पदा तलका मध्ये कुन हो? यो पनि के त निमाबी शिक्षक 2080 मा सोधेको प्रश्न हो। अप्सन ए रहेको छ भक्तपुर दरबार क्षेत्र, बी रहेको छ गोर्खा दरबार क्षेत्र, सी रहेको छ लुम्बिनी क्षेत्र, डी रहेको छ हनुमान ढोका दरबार क्षेत्र। राइट अप्सन बी हुन्छ गोर्खा दरबार क्षेत्र। अर्को प्रश्न रहेको छ, नारायण हिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरियो? है कहिले खुल्ला गरियो? Option A B C D मध्ये हामीलाई चुज गर्नुपर्ने हुन्छ, जसको राइट अप्सन हुन जान्छ सी, विक्रम सम्वत 2065 11 16बाट खुल्ला गरिएको छ। अर्को प्रश्न रहेको छ, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? Option A Rasuwa, B Nuwakot, C Mustang, D Dhading. है साथीहरू, राइट अप्सन के हुन्छ? ए हुन्छ, रसुवामा रहेको छ है। गोसाईकुण्ड कहाँ छ? रसुवा जिल्लामा छ। अर्को प्रश्न, प्रसिद्ध धार्मिक स्थल मुक्ति क्षेत्र अर्थात् मुक्तिनाथको मन्दिर कुन जिल्लामा पर्छ? यो त सबैलाई थाहा होला सकभर हैन। मनाङ, मुस्ताङ, मुगु, म्याग्दी। जसको राइट अप्सन के हुन्छ? बी हुन्छ, मुस्ताङमा रहेको छ मुक्तिनाथ मन्दिर। अर्को प्रश्न रहेको छ, मुक्तिनाथ कति उचाइमा रहेको छ? भनेपछि मुक्तिनाथ जुन मन्दिर छ त्यो कति उचाइमा रहेको छ? अप्सन ए बी सी डी मध्ये राइट अप्सन हुन्छ बी, 3750 मिटर उचाइमा चाहिँ मुक्तिनाथ रहेको छ। अर्को प्रश्न रहेको छ, समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह फर्स्टमा दिएको छ बागेश्वरी मन्दिर, ठाकुरद्वारा, नमो बुद्ध, रामा रोशन। अनि सेकेन्डमा दिएको छ काभ्रे, अछाम, बर्दिया, बाँके। दुईटैमा जोडा मिलाइसकेपछि अप्सन ए बी सी डीमा दिएको कोडहरूमध्ये चुज गर्नुपर्ने हुन्छ। यसको राइट अप्सन हुन जान्छ डी है, राइट अप्सन हुन जान्छ डी। ए को 4 बागेश्वरी मन्दिर बाँकेमा, ठाकुरद्वारा बर्दियामा है, नमो बुद्ध काभ्रेमा, नमो बुद्ध काभ्रेमा, रामा रोशन अछाममा। अर्को प्रश्न आएको छ, श्रृङ्गी ऋषिले तपस्या गरेको पवित्र तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? प्युठान, गुल्मी, पाल्पा, तनहु। राइट अप्सन के हुन्छ त? राइट अप्सन हुन्छ बी, गुल्मी है, गुल्मीमा हुन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, हेर्नुभयो, अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको प्रकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? यो चाहिँ महावीर शिक्षक 2078 मा सोधेको प्रश्न हो। अप्सन ए दाइजो प्रथा, बी कमैया प्रथा, सी सती प्रथा, डी देउकी प्रथा। यसको राइट अप्सन हुन्छ सी सती प्रथा है, सती प्रथा हुन्छ। आजको यस भिडियोको अन्तिम प्रश्न, सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? सामवेद, ऋग्वेद, आयुर्वेद, धनुर्वेद। यसको राइट अप्सन के हुन्छ? बी हुन्छ है। राइट अप्सन के हुन्छ? बी हुन्छ, ऋग्वेद। साथीहरू, आजको यस भिडियोमा हामीले निकै नै महत्त्वपूर्ण प्रश्नहरूको अध्ययन अभ्यास गरेका छौँ। यस्तै अध्ययन अभ्यास गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथै भिडियोमा लाइक गर्नुहोला, नमन तपाईहरूले।
डिसलाइक गर्न सक्नुहुनेछ। र यस्तै निरन्तर अध्ययन अभ्यास गर्नुहोस्, आफ्नो परीक्षामा सफल अवश्य बन्नुहोला।